श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री कुलदेवताय नमः। श्री इष्टदेवताय नमः। श्री वास्तुदेवताय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज माघ महात्म्य सुरु भएको 15औं दिन पञ्चदश अध्यायको कथा प्रस्तुत गर्ने प्रयत्न गर्दैछु।
कृपया स्वस्थानी व्रत कथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः।
15औं अध्याय प्रारम्भ गरौँ। अथ पञ्चदशोध्याय श्री शिव कन्यार्थ तथा श्री शिव विवाह। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि पार्वतीका भनाइलाई सफल गराउने उद्देश्य लिएर भगवान शिवले अरुन्धती सहित वशिष्ठ आदि सप्तर्षिलाई हिमालयमा कन्यार्थका रूपमा लमी बनाएर पठाउनुभयो। ऋषिहरू आएकोदेखि स्वागत सत्कार गरे पश्चात हिमालयले ऋषिहरूका आगमनको कारण सोध्नुभयो। यो आग्रह सुनेर टोली अध्यक्ष वशिष्ठजी बोल्नुभयो, हे शैलराज, हामी कैलाशपति भगवान शिवका तर्फबाट तपाईँका घरमा कन्यार्थी भएर आएका हौँ। तपाईँकी पुत्री पार्वती कन्यादान दिने अवस्थाकी भएकी हुँदा र शिवको पनि घर गृहस्थीको इच्छा भएको हुँदा यसै कुरालाई लिई आयौँ। हाम्रो भनाइ र उचित सल्लाह के हो भने तपाईँले आफ्नी पुत्री पार्वतीको हात श्री महादेवजीका हातमा सुम्पनुहोस्। पार्वतीका निम्ति महादेव नै असल र सुहाउँदो वर हुनुहुन्छ। वर भनेका भिक्षार्थी याचक हुन्। कन्याका मातापिता भनेका दाता हुन्। कन्या भनेकी मूल्य नै गर्न नसकिने अमूल्य भिक्षा हुन्। याचना गर्ने सुयोग्य वरलाई दाताले दिएको कन्या रूप भिक्षा महान भन्दा पनि महान हुन् भनी बुझ्नुपर्छ। हे हिमालय, आजका एक सातापछि अत्यन्त दुर्लभ मुहूर्त आउँदैछ। त्यो बेला चन्द्रमा जो छन् लग्नका स्वामी भएर आफ्ना पुत्र बुधका साथमा लग्नमा नै रहनुहुनेछ। त्यो दिन तारा र नक्षत्रहरू शुद्ध हुन्छन्। मङ्सिर महिना सबै दोषले रहित भएको सोमबार लग्नमा शुभ ग्रहको दृष्टि परेको समय अति उत्तम छ। त्यो दिन बृहस्पति यस्तो स्थानमा हुनुहुनेछ जहाँबाट उत्तम सन्तान र वरवधुलाई दीर्घायु र सौभाग्य दिन समर्थ हुनुहुनेछ। हे हिमालय, यस्तो शुभ मुहूर्तमा आफ्नी कन्या पार्वतीको शुभ विवाह जगतपिता भगवान शिवका साथमा गराएर कृतार्थ हुनुहोस्।
हे मुनि, गुरु वशिष्ठका यी कुरा सुनेपछि हिमालयले मनमा नै गम्भीर विचार गर्न लाग्नुभयो। त्यसपछि भोजन, सम्मान, दक्षिणा र मिठा बाणीद्वारा कन्यार्थीलाई विदा गरिसकी हिमालयले आफ्ना भाइ बन्धु, नातागोता, इष्टमित्र, कुलकुटुम्ब र घर परिवारमा सोधपुछ र सल्लाह गर्न थाल्नुभयो। एक दिन हिमालयले पत्नी मेनकासित भन्नुभयो, हे मेनका, हाम्री पुत्री पार्वतीले श्री महादेवलाई स्वामी प्राप्त गर्नका निम्ति बालककालदेखि नै बडो कष्ट सहँदै व्रत, जप, ध्यान, पूजा आदि गर्दै आएर अब कन्यादान गर्ने अवस्थाकी हुन गइन्। यो कुराको ज्ञान माताहरूमा झन बढी हुनुपर्छ। हे मेनका, अब हामीले ठुलो हर्षका साथ छोरीको कन्यादान गरौँ। हे प्रिय, हामीले आफूलाई भाग्यशाली ठान्नुपर्छ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान माग्न भनी स्वयं श्री महादेव नै नटको रूप लिएर आउनुभएको रहेछ। त्यसपछि अरुन्धती सहित भएर सप्तर्षि आई कन्यार्थी भएर जानुभयो।
स्वयं विवाह गर्ने वर नै आएर हाम्रो सगास टेकिसकेपछि अब छोरीका विवाहको लग्न जुर्यो भनी जान्नुपर्छ। लौ अब कन्यादानका निम्ति चाहिने सरजामको जोहो गर्न थाल भनी हिमालयले मेनकालाई हराउनुभयो। यी कुरा सुनेर मेनकाका मनमा हर्षको सीमा रहेन। उनका मनमा एउटा शङ्का थियो, भगवान शिव कन्यार्थी हुन आउँदा शिवकै रूपमा आउनु पर्नेमा किन नट भएर आउनुभयो? यस शङ्कालाई मेनकाले आफै चित्त बुझाउनुभयो। जटाजुट शिवजी त्रिनेत्र, सर्पका माला, बाघका छाला, हातमा डमरू र त्रिशूल, दिगम्बर शरीर, जिउभरि खरानी दलेको यस्तो रूप लिएर जाँदा कसैले कन्या दिँदैन। कन्या त के, साधारण भिक्षा दिन समेत डराउँछ। राम्रो रूप, राम्रो गायन र वादन, नृत्य, भाव र भङ्गिमा देखेर जो कोहीले मन पराउँछ। यसो हुँदा शिवजी नटको रूप लिएर आउनुभएको हो। यसरी मनलाई सन्तोष बनाएर महारानी मेनका विवाहको धन्दातिर लाग्नुभयो। हिमालयले पनि वशिष्ठ आदि सप्तर्षि, नारद आदि देवर्षि, ब्रह्मर्षि, राजर्षि सहित कुलगुरु, कुलपुरोहित, ज्योतिषी र वेदवेत्ता ब्राह्मणहरूलाई निमन्त्रणा गरी लग्न मुहूर्त र बार बेला बुझी वागदानका निम्ति शुभ कृत्यहरू हुन थाले। वागदानको शुभ लग्न मार्ग कृष्ण त्रयोदशीका लागि भव्य तयारी हुँदै गयो। हे मुनि, गर्दै भन्दै शुभ लग्नको मुहूर्त पनि नजिकिँदै आयो। भगवान शिवको लोक कैलाशमा पनि शुभ विवाहको तयारी हुन लाग्यो। त्यहाँको गर्ने गराउने ठुलो भार लिएका नारदजीले सबै देवताहरूलाई निमन्त्रणा पत्र पठाउनेदेखि लिएर वरपक्षमा गर्नुपर्ने मङ्गलाचार, ग्रह शान्ति आदिको कार्य आफ्ना जिम्मामा लिनुभयो। श्री विष्णु सहित सम्पूर्ण आगन्तुकहरूलाई बस्न र खानपिन गर्नको राम्रो प्रबन्ध पार्न ठिक ठिक जनहरू खटाइएका थिए। भगवान विष्णुको आगमन भइसकेपछि श्री शिवजीलाई प्रणाम गरेर भन्नुभयो, हे शम्भो, शरणागत वत्सल देवेश्वर, हजुर आफ्ना भक्तजनको कार्यसिद्धि गर्नेवाला हुनुहुन्छ। कल्याणकारी प्रभु, हजुरले गृह सूत्रोक्त विधि अनुसार गिरिराज पुत्री पार्वतीका साथ विवाहको कार्य सम्पादन गरिबक्सियोस्। हजुरद्वारा विवाहका विधिको पूर्णता हुन जाँदा सबै विधि विधान लोकमा प्रचार हुनेछ। हे नाथ, हजुरले कुलधर्मका अनुसार मण्डप स्थापना, नान्दीमुखी श्राद्ध, मातृका पूजा र ग्रह शान्ति गरेर लोकमा यो सुयशको स्थापना गराइबक्सियोस्। हे मुनि, भगवान विष्णुका आदेश अनुसार ब्रह्माजी अघि सरेर सम्पूर्ण कार्य समापन गराउने भार लिनुभयो। त्यस बखतमा कश्यप, अत्रि, वशिष्ठ, गौतम, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाक, अरुणपाल, अकृतश्रम, अगस्त्य, च्यवन, गर्ग, शिलाद, भृगु, दधिची, उपमन्यु, भारद्वाज, अकृतव्रण, पिप्पलाद, कुशिक, कौत्स आदि ऋषिहरूले पनि सो कार्य गर्नमा ब्रह्मालाई साथ दिनुभयो। यी बाहेक अरू पनि धेरै ऋषिहरू आफ्ना आफ्ना शिष्यहरू सहित आएर शिव विवाहका मङ्गल कार्यमा सामेल भए। कसैले वेद पढे, कसैले मङ्गल सूक्त पढे, कसैले ग्रह सूक्त पढे अनि कसैले 24 लाख गायत्री मन्त्रको जाप गरेर गायत्री पुरस्चरण सम्पन्न गरे। हिमालय भवनबाट कैलाश भवनमा अनि कैलाश भवनबाट हिमालय भवनमा पठाइने लग्नपत्रको आदान प्रदान पश्चात छत्रपत्रको कार्य पनि सम्पन्न भयो। त्यसपछि हिमालयले सबै आफन्तहरूलाई लिखित पत्रद्वारा निमन्त्रणा गर्नुभयो। यति भइसकेपछि भगवान विष्णुको उपदेश र आज्ञा अनुसार नान्दीमुखी श्राद्ध, मातृका पूजा र ग्रह शान्तिको कार्यलाई ब्रह्माजीले पूर्ण गराउनुभयो। उता हिमालयमा मङ्गल पत्रको पूजा भए पश्चात पठाइएका निमन्त्रणा पत्र प्राप्त गरेर सम्पूर्ण देवी देवता, नदी, समुद्र, पर्वत, तीर्थहरू मूर्ति रूप भएर आफ्ना आफ्ना कोसेली र उपहार लिएर धमाधम आउन थाले। दुवैपट्टि विवाहका सम्पूर्ण सामग्री जुटाइयो। मङ्गलाचारका कार्य आरम्भ भए। मातृका पूजन, आभ्युदयिक श्राद्ध र अन्य मङ्गलाचार, गणेश लड्डुकरण भनेको कसार बाट्ने काम भनिन्छ आदि कार्यहरू हुन लागे। कन्यापट्टि विश्वकर्माद्वारा बनाइएको अति विशिष्ट, सुन्दर, भव्य र विचित्रको अतिथि गृहमा पाहुनाहरूलाई यथायोग्य स्थानमा बसाइयो। पार्वतीको कन्यादान दिने विवाह मण्डपलाई श्री विश्वकर्माले आफ्नो सिपलाई अत्यन्त रुचिपूर्वक सजाउनु भएको थियो। त्यो अति सुन्दर, अति विचित्र प्रकारको थियो। मण्डपका प्रत्येक स्तम्भमा भएका देवी देवताका मूर्तिहरू अहिले बोल्छन् कि जस्ता देखिन्थे। कति नरनारीहरू त्यहाँका कृत्रिम पदार्थहरूलाई प्राकृतिक ठानेर झुक्किन्थे। जलमा स्थलको र स्थलमा जलको आभास हुन्थ्यो। द्वार द्वारमा रहेका हात्तीका मूर्तिहरू देखेर आश्चर्य हुन्थ्यो।
चारैतिर सुवर्णका द्वार, सुवर्णका कलश र सुवर्णका तोरण र अनेकौं रङ्गी बिरङ्गी बत्तीका प्रकाशले तलाउमा पौड्दै गरेका रजहाँसका समूहले र फुलबारीमा फुलेका फूल र त्यहाँको रस लिने मौरी भ्रमराका गुन्जनले अलकापुरीलाई नै मात गर्थ्यो। अर्थात् त्यो विवाह मण्डपमा विश्वकर्माको पूर्ण सिप झल्किन्थ्यो। हेरिरहँ जस्तो त्यो विवाह मण्डपले आफ्नी छोरीमाथि हिमालय र मेनकाको कति प्रेम थियो त्यो विश्वकर्माले देखाएका थिए। स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू आएर सबैले विवाहको काम सघाउन थाले। गुरु गर्गाचार्य अघि सरेर यज्ञको शुभारम्भ गर्नुभयो। ऋषिवृन्दहरूले सार स्वर मिलाएर वेद पाठ गर्न लागे। एकातिर गन्धर्व र किन्नर बाजा बजाउन लागे भने अर्कातिर अप्सराहरू नाच्न थाले। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नाग कन्याहरू पनि रङ बिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारी पार्वतीका विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। हे मुनि, उता भगवान शिवका कैलाश भवनबाट जन्ती हिँड्न तयारी हुन लागेको थियो। भगवान शिवबाट आफ्ना अनुचरहरूलाई आधा यहाँ कैलाशमा बस्ने र आधा चाहिँ जन्त जाने भनी आज्ञा भयो। जन्ती जाने जतिलाई टीकामाला आदि गरिसकेपछि नाना प्रकारका मङ्गल बाजा बजाउँदै हिमालय दरबारका निम्ति जन्ती हिँड्यो। असङ्ख्य गणहरूले घेरिएको जन्तीको लर्कोमा कोटी कोटी गणहरू हर्ष र उल्लासका साथ निस्किए। नन्दी, क्षेत्रपाल, भैरवहरू, गणराज आदि असङ्ख्य गणहरूले घेरिएका हजारौं हातले युक्त थिए। ती सबैका शिरमा जटाको मुकुट थियो, शिरमा चन्द्रमा र गलामा निलो चिन्ह थियो। ती सबै त्रिनेत्रधारी थिए। सबैका गलामा रुद्राक्षका माला थिए। सबैले उत्तम भस्म धारण गरेका थिए अनि हार, कुण्डल, केयूर र मुकुट आदिले अलङ्कृत थिए। माता चण्डी देवी बेहुलाकी बहिनी बनिनु भएको थियो। उहाँले पनि नागका मालालाई गहनाका रूपमा लगाउनु भएको थियो अनि उहाँको वाहन प्रेत थियो। शिरमा गङ्गा जलले भरिएको सुवर्ण कलश थियो। देवगणहरू जो हुन् ती सबै शिवगणका पछाडि थिए। सिद्ध र लोकपालहरू देवताका साथमा थिए। देवमण्डलका माझमा गरुडका आसनमा विराजमान भएर भगवान विष्णु रहनुभएको थियो। उहाँका शिरमाथि महान छत्र ओढाइएको थियो अनि सेतो चमर डोलाइँदै थियो। राम्रा राम्रा वस्त्र र गहना लगाएका नारीहरू बेहुलाका अघिपछि कलश बोक्ने कलस्यौली भएर हिँड्थे भने बेहुलाका पछि पछि चमर डोलाउँदै मडेउली भएर दासी झैँ प्रसन्न हुँदै हिँड्थे। दही, ठेकी, पेरुङ्गो, विभिन्न प्रकारका ऋतुफल, उखु, कदली, दुबो, जनै, सुपारी, श्रीफल, बिल्वपत्र, पञ्चपल्लव, धान्यादि, शाक, भार आदि पुष्प, पुष्पमाला, माउर, दर्भ आदि माङ्गलिक द्रव्यहरू बोक्नेदेखि लिएर मूर्तिवान भएका समस्त वेद, पुराण, शास्त्रहरू, उपनिषदहरू र सनकादि ऋषिहरू, प्रजापतिहरू आफ्ना आफ्ना परिजनका साथ शिवजीका जन्तीमा सामेल भएर शोभा बढाइरहेका थिए। बेहुली पक्षबाट प्रतीक्षा गर्दा गर्दै उताबाट जन्तीले हिमालय क्षेत्रमा प्रवेश गर्यो। देवराज इन्द्र जो हुन् नाना प्रकारका आभूषणहरूले विभूषित भएर ऐरावत हात्तीमा चढेका, मोतीको झालर टाँगिएको सुवर्णको छाता ओढेका जन्तीका माझमा देखिनुभयो। त्यो बेला जन्तीमा सामेल हुन आएका ऋषिवृन्द आफ्ना आफ्ना तेजले प्रकाशित भइरहेका थिए। शाकिनी, यातुधान, बेताल, ब्रह्मराक्षस, भूत, प्रेत र प्रमथगण, तुम्बुरु आदि श्रेष्ठ गन्धर्वगण र किन्नरहरू हर्षपूर्वक बाना मिलाएर बाजा बजाउँदै देखा परे। डमरू, नगरा, ढोल, पञ्चम स्वरले सहित नौमती बाजामा नरसिंहा, झ्याम्टा, कर्णाल, बाँसुरी, बीडा, खैजडी, झ्याली आदि मङ्गल स्वरका तुमुल ध्वनिले तिनै लोक थर्काउँदै जन्ती आइपुग्न आँट्यो। श्री शिव पार्वतीका शुभ विवाहमा यी मङ्गल बाजाहरूका सुन्दर र मिठा स्वरहरूले संसारका अमङ्गलहरूको नाश गरिरहेका थिए। सम्पूर्ण जगन्माताहरू, देवकन्याहरू, गायत्री, सावित्री, सरस्वती र अरू देवाङ्गनाहरू, ब्रह्मज्ञानी र ब्रह्मचारिणीहरू समेत शिवजीका जन्ती भएर आएका थिए। वेदहरू, शास्त्रहरू, सिद्धहरू र सप्तर्षिहरूद्वारा जसलाई साक्षात् धर्मको रूप मानिएको छ अनि जसको शरीर शुद्ध स्फटिक झैँ उज्यालो छ, ती सर्वाङ्ग सुन्दर वृषभ, वृषभ भनेको साँडे गोरु, शिवजीको वाहन, सुन्दर वृषभ हुनुहुन्छ, जसको जुरो उच्च छ, पुच्छरको फुर्को सग्लो सेतो चमर झैँ छ, राता र अग्ला सिङ छन्, कमलका रङ झैँ खुर छन् अनि अग्लो कद, ठुला आँखा र कान छन्। धर्मवत्सल भक्तवत्सल भगवान शिव तिनै साँडेमाथि सवार भएर हिमालयका घरमा कन्यादान थाप्न आइपुग्नुभयो, जो अति शोभा सम्पन्न देखिनुहुन्थ्यो। सबै देवताहरू, महर्षिहरू, सारा नरनारीहरू उहाँका सेवामा उपस्थित थिए। हे मुनि, यस्ता सर्वेश्वर बेहुलालाई कोटी कोटी नमस्कार छ। दुलाहा शिवजीमा कोटी कोटी नमस्कार छ।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री शिव विवाह वर्णनं नाम पञ्चदशोऽध्याय।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।